Move that side, all of you, sunrise only.
Live लिने, लाइभ लिने।
एकदम एकदम भइरहेको छ यहाँ विश्व वातावरणको दिवसको अवसरमा।
Video.
विश्व वातावरणको दिवसमा।
We are going to this area, okay? And first, we need to clear this area. Let's start, please.
नगरपालिका।
Thank you, thank you.
If we say hi, you say hello, okay?
Okay, धन्यवाद। यहाँहरू सम्पूर्णलाई, यहाँ उपस्थित हुनुभएका महानुभावहरू लगायत यहाँ चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू र विभिन्न स्कुलबाट आउनुभएका हाम्रा शिक्षकज्यूहरू र राजनीतिक दलका प्रतिनिधिहरू र यस नगरपालिकाका प्रमुख मेयर साहेब र उपमेयर र वडा अध्यक्षज्यूहरूलाई सम्पूर्णलाई म इसिबी र व्यक्तिगत तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, ताकि यहाँहरू यस आज विश्व वातावरण दिवस कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
Video.
र यो सोच र यो जागरणपूर्णका साथ यहाँहरूको उपस्थितिले पक्कै पनि हाम्रो हरिओन नगरपालिकालाई अझ ऊर्जा थप प्रदान हुनेछ, जसले हाम्रो हरिओन नगरपालिकाको एउटा जुन मैत्री वातावरण, जुन एउटा अभियानलाई सशक्त पार्नका लागि यो भूमिका अहम छ भन्ने कुरो हामीले बुझेका छौँ। र साथै म यहाँ ढिला नगरिकन यहाँको उपस्थितिलाई बडो महत्त्वपूर्णका साथ लिँदै हाम्रा आदरणीय यस हरिओन नगरपालिकाका मेयर साहबले यहाँहरूप्रति श्रद्धा र धन्यवाद स्वरूप आफ्नो मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई ताली।
पार्टीका आदरणीय नेताजीहरू, विभिन्न सङ्घ संस्था सङ्गठनका प्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू, विभिन्न स्कुलबाट आउनुभएका शिक्षकवर्गहरू र आज हाम्रो यो विश्व वातावरण दिवसको सुखद उपलक्ष्यमा पाल्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सँगसँगै यो महत्त्वपूर्ण कार्यक्रममा बिहानदेखि अनवरत रूपमा सहयोग गर्नुभएका सुरक्षा निकायका सम्पूर्ण साथीहरू सबैमा हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, आज अन्तर्राष्ट्रिय विश्व वातावरण दिवसको दिन प्लास्टिक मुक्त विश्वको कल्पना गर्दै आज हामी यो हरिओन नगरपालिकाको सरसफाइको एउटा सिलसिलामा आज तपाईँ हामी उपस्थित भइरहेका छौँ। म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै घिनलाग्दो, अत्यन्तै नराम्रो फोहोर पनि सहज ढङ्गले आफ्नो हातबाट उठाएर जसले फोहोर गर्यो त्यसलाई लाज लाग्ने गरी आज सन्देश दिनुभएको छ। यसको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मैले आज एउटा अलिकति दुःख लाग्दो फिल पनि गरेँ। यहाँ उद्योग वाणिज्य सङ्घका साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरू मार्फत यो हरिओन नगरपालिकाभित्र आफ्ना व्यवसाय सञ्चालन गर्ने साथीहरू, आज हामी तपाईँको घर अगाडि तपाईँले फालेको, तपाईँले थुकेको, तपाईँले खाएर छोडेको गन्ध समेत उठाइरहेका छौँ। तपाईँ त्यो उठाउनलाई सामान्य सहानुभूति मात्र दिइरहनु भएको छैन। कुनै एउटा दुश्मन आएको जस्तो मुख बटारेर आफ्नो अगाडि भएको फोहोर अर्कोले उठाइरहँदा निकै लाट साहेब भएर बस्नुभएको छ। यसको निम्ति नगरपालिकाले अब यस्ता गतिविधि गर्नेहरू, यस्ता समाज विरोधी तत्त्वहरू, समाजमा प्रदूषण फैलाउनेहरूलाई हामीले ठिक ढङ्गले चलाउनुपर्छ। त्यसको निम्ति म आम नागरिक समुदायलाई सहयोगको अपेक्षा पनि राख्छु। जसले फोहोर गरेको छ त्यसको अगाडि एउटा निर्दोष बालबालिकाहरू ती कलिला हातहरूले त्यो फोहोर समाइरहेको छ। त्यो लाट साहेब यता फर्केर ती अबोध बालिकामाथि आँखा तरिरहेको छ। त्यस्तालाई कारवाही गर्नु समाजको दायित्व हुन्छ। यो आज मलाई फिल भएको कुरा मैले भनिरहेको छु र अहिले भर्खर म यहाँ हेर्दैछु, तपाईँ हाम्रो आँखाले हेर्दैछ, हामी छिर्दा यो सडक कस्तो थियो, एकचोटि फर्केर हेर्नुहोला, हामीले सफा गरेपछि यो सडक कस्तो भयो। यो अभियान हामीले सञ्चालन गर्नुपर्छ। यो एउटा व्यक्तिले चाहेर हुँदैन, एउटा संस्थाले चाहेर हुँदैन, यो सम्पूर्ण नागरिकको चेतनामा भर पर्ने कुरा हो। यसको निम्ति अभियान आज हामीले सुरु गरेका छौँ। यो अभियानलाई हामीले निरन्तरता दिनुपर्छ र यस्तो ढङ्गले अहिले यो विश्वमा वास्तव चिज हो जसले मान्छेको जीवनलाई मात्र होइन, मान्छेको सकारात्मक सोचको पनि विकास गर्छ। एउटा फोहोर ठाउँमा तपाईँ उभिरहनु भयो भने तपाईँ आफैले एउटा सकारात्मक कुरा सोच्न सक्नुहुन्न। एउटा सुन्दर ठाउँमा तपाईँ उभिरहनु भयो भने तपाईँले आफ्नो जीवन मात्र होइन, समाजलाई पनि सकारात्मक बाटोमा लाने एउटा सकारात्मक सोचको विकास गर्न सक्नुहुन्छ। म एउटा गोष्ठीमा गएको थिएँ, निम्ति यो एउटा ठुलो दुर्भाग्य रहेछ, यो ठुलो बिख रहेछ। तपाईँले कुनै पनि एउटा प्लास्टिक जलाउनु भयो भने यो संसारमा क्यान्सरको पहिलो सुरुवात प्लास्टिक जलाएको निस्किने धुवाबाट सुरु हुँदो रहेछ। हामीले हाम्रो नगरपालिकामा यो साउन मसान्त पछि, असार मसान्त पछि कुनै पनि व्यक्तिले कुनै पनि हिसाबले प्लास्टिकका झोला बिक्री वितरण गर्न पाउँदैन, हामीले रोक लगाएका छौँ। तर अब हामीले प्लास्टिकका झोला निषेध गऱ्यौँ भने हामीसँग 20-25 रुपियाँ जाने एउटा झोला हुन्छ, त्यो झोलाले एक वर्ष सपिङ गर्न सकिन्छ। हाम्रो 500 पैसा त प्रत्येक वर्ष त्यो प्लास्टिक किन्ने पैसा नै बच्छ। अनि यहाँ झोला सिलाउनुहुन्छ, यहाँ हामीले विभिन्न महिला दिदीबहिनीहरूलाई झोला सिलाउने तालिम दिएका छौँ। अब यहाँ प्लास्टिक निषेध भएपछि त्यो झोला बोकेर हिँड्नु बाध्यता हुन्छ, त्यो थुङ्गा बोकेर हिँड्नु बाध्यता हुन्छ। त्यसैले यहाँ रोजगारीको पनि सिर्जना हुन्छ र हामीले झोला सिलाउने तालिम पनि दिएका छौँ। यसबाट समाजलाई दुई खालको फाइदा हुने अवस्था छ। यो वातावरण सम्बन्धी विद्यार्थी भाइ बहिनीहरूले, उहाँ भाइहरूले 2-3 दिनदेखि लगातार क्लास दिइरहनु भएको छ। म धेरै कुरा तपाईँहरूलाई भन्न चाहन्न। तपाईँहरू आफै पनि एउटा कम्प्युटर अगाडि बोकेर गुगल सर्च गरेपछि यो वातावरण कसरी स्वच्छ राख्नुपर्छ, स्वच्छ वातावरणले मानव जीवनमा पार्न सक्ने प्रभाव के के हुन्, यसले समाजलाई कस्तो खालको फाइदा र बेफाइदा गर्छ भन्ने कुरामा तपाईँहरू बुझ्जकी हुनुहुन्छ, तपाईँहरूले बुझ्नुभएको छ। त्यही अनुसार हरेक गाउँमा छिर्ने बाटाहरूमा, चौताराहरूमा ग्रिनरी मात्र होइन, हामी चाहिँ अलिकति त्यसलाई आकर्षक बनाउने फुलका रुखहरू रोपेर हरिउनका हरेक बाटाहरूमा, छिर्ने ठाउँहरूमा फुलका तपाईँहरू सबैलाई हामी यो अभियानमा संलग्न गराउनेछौँ। अहिले हाम्रो अर्को कार्यक्रम पनि छ। हामी बिसौनी डाँडामा त्यो जहाँ भूक्षय भइरहेको छ, जहाँबाट धेरै चाहिँ नदी उत्खनन भइरहेको छ, त्यो ठाउँमा वृक्षारोपण गर्न पनि जाँदैछौँ। त्यसको निम्ति सनराइज बोर्डिङ स्कुलले हाम्रा सबै प्रतिनिधिहरूलाई लानको निम्ति बसको सहयोग गर्दैछ। यसको निम्ति म सनराइज स्कुललाई धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यो अभियानमा तपाईँहरूले जुन ढङ्गको उत्साह दिनुभयो, जुन ढङ्गको ऊर्जा दिनुभयो, जुन ढङ्गको फोहोर सङ्कलन गरेर एउटा जनचेतना फैलाउने अभियान गर्नुभयो, यसको निम्ति मुरी मुरी धन्यवाद दिँदै हाम्रा घर आँगन, हाम्रा बाटाघाटा, हाम्रा चोक चौतारालाई सफा राखौँ। यो नै स्वच्छ हरिउन, सुन्दर हरिउन, समृद्ध हरिउनको एउटा धारा हुनेछ र सफलतामा हामी पुग्नेछौँ भन्दै हामीले यहाँ उपस्थित सबै साथीहरूलाई
ओके, धन्यवाद हाम्रा आदरणीय यस हरिओन नगरपालिकाका मेयरज्यूलाई र उहाँले अत्यन्त त्यसबाट त्योभन्दा अगाडि विशेष गरेर आजको यो कार्यक्रम आयोजना गर्नको लागि अहम भूमिका खेल्नुभएका हाम्रा आदरणीय भाइहरू, जसमा निमा लामा, सर्जन भट्टराई, बिर्जु भाइ र शम्भु मिर्चिङ लगायत सम्पूर्ण भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यो नारा लगाएर यो आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। Are you ready? Beat plastic pollution! Beat plastic pollution! Beat plastic pollution! Okay. Mohar! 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 Okay, thank you very much.
ए ल, त्यहाँ फ्रुटी लिएर खाएर मात्रै जानु होला है।
तपाईँको बस, तपाईँको ब्यानर क्लोज गर्नु, हामी बसौँ अनि वृक्षारोपण कार्यक्रम छ।
ल, कार्यक्रम समाप्त भन्दै हजुर